अहिले चाहिँ आज चाहिँ हामी बजार जाने क्रममा छौँ। आज चाहिँ हामी बजार जाँदैछौँ टक्कसँगले। यहाँ साथीहरू 3 जना छन् अनि मसँग 4 जना हुन्छौँ। अनि बजार जानु आँटेको भन्दा नि हिँड्दैछौँ है। यहाँ हाम्रो साथीहरू हिँड्दैछन्, आउने क्रम जारी छ। हिँडौँ। यस्तै छ ठाउँहरू, हाम्रो गाउँठाउँ यस्तै छ जिन्दगीको गोरेटोमा। यो हात्तीसार स्कुलको हालत यस्तो छ। सरकारी स्कुलको हालत, प्रत्येक कक्षामा 2 जना 3 जना विद्यार्थी हुन्छ। हामी चाहिँ अहिले यात्रामा छौँ। यहाँ मेरा साथीहरू पछाडि आउँदैछन्,
पानी आउँदैन
हिँडिँदैछ, आउँदैछ पानी। अब हामी पानी खान्छौँ।
रङ कहाँ रङ
यो त हिजो अस्ति धानै बढाएर पानी क्रम, खाने क्रम, अनुहार धुने क्रममा अहिले सेसे त हेक्ताङ हानी भाइरल पोङ त। यो श्री महाकाली आधारभूत विद्यालय फेदाप गापा। हारा थुङ्गे। अब म पनि पानी खान्छु यहाँ ट्याक्कसँगले। पानी चाहिँ एकदम धेरै खाइयो। हिँडिँदैछ, यात्रा जारी छ। ट्याक्क अब पुगेपछि माथि ठाउँहरू पनि देखाउँछु मजाले। यो चाहिँ हात्तीसार स्कुल। अनि कमेन्ट दिन्छ बुढोले गुड भनेर। यो चाहिँ घनाघर जङ्गल छ। यहाँ चाहिँ विभिन्न किसिमको जीव जनावरहरू पाइन्छ। यहाँभित्र छिरो भने चाहिँ डेन्जर हुन्छ। यो चाहिँ एकदम घनाघर जङ्गल छ। पहिले उता टावरतिर जङ्गल होइन केटा, के ठोस लाउने पहिले झ्यापमा भरे लडी मरिन्छ होला त नि।
यो भट्टले यो उकालेर
यो चाहिँ कमिलाको गुड हो एकदम। कता छ? यो चाहिँ च्याउ हो,
यो पाइँदा त लानुपर्छ। यो अझै राम्रो च्याउ हो।
त्यो अझै राम्रो च्याउ छ।
यो खायो भने चाहिँ एकैचोटि मान्छेले दुःख गर्नु पर्दैन।
यो चाहिँ चौतारा। अब हामी यहाँ टक्क रेस्ट गर्छौँ। अब हामी ओके छ त। यो चाहिँ जङ्गल हो। धान्ने केटाको फोनले दामी हुने रहेछ हुनु चाहिँ। अहिले यहाँ रेस्ट गर्छौँ, एकछिन आराम गर्छौँ। के के जाने हो, खतरा पत्रकार हो नि। अहिले चाहिँ हामी हिँड्दैछ, जाने क्रम जारी छ। अब तपाईँहरूलाई ट्याक्कसँगले पुगेको पनि भिडियो देखाइन्छ है, मजाले हेरिदिनु पर्यो। लाइक, सब्सक्राइब, कमेन्ट, सेयर सबै गरिदिनु होला। म धन्यवाद भन्ने छु। अलिक फटा बोल्न भतिज अनि मात्रै राम्रो हुन्छ।
कहाँ हामी राम्रो मान्छे राम्रै भ्लग
कस्तो महसुस भइरहेछ अनि यता हाम्रो भतिजलाई
एकदम गाह्रो।
रमाइलो भइरहेछ हिँड्नु? ओके छ त।
अहिले चाहिँ यहाँ आइपुग्यो, निकै निकै नजिक नजिक। यहाँ भैँसी चराउँदैछन्।
हिमाल पहाड सबै त्यो भैँसीको ढाडमा छ।
हिमाल पहाड तराई कोही छैनन् पराई।
होइन
है जतालमसाङ पेगिनाली। अरू पनि भेला भयो साथीहरू ट्याक्कसँगले।
बाटो राम्रो बाटो
फुल भन्छ फुलेर जुन भन्छ चम्के। हामी चाहिँ सानो बजार आइपुग्यौँ। अब हाम्रो सुखेदा हिँड्दैछ टुइङ टुइङ गरेर। उफ, यस्तै छ यो हाम्रो ठाउँ। ल ल ल, बस न बस। त्यसरी होइन मुझे त्यसरी।
एकछिन नै दामी।
अब चाहिँ हामी पुग्न आँटिसकेको छौँ बजारमा। म भ्लगर मान्छे, यहाँ आन्टी चराउँदै हुनुहुन्छ, देखा तल ट्याक्कसँगले। यहाँ हामी हिँड्दैछौँ है। साथीहरू माथि पुगिसक्यो। ल केटा हिँड।
यहाँ उस त्यहाँ माथि हो मेला बजार चाहिँ। उता साथीहरू बसेको छन्। ऊ हाम्रो भ्लगर मलाई क्यामेरा दिएर ऊ अगाडि हिँड्दैछ।
यो
लेकतिर यसरी भैँसी छोड्छन् चौरमा।
होइन ल फाङबेन्नु त।
हामी चाहिँ अब यहाँ चाहिँ यसो जानु एकछिन भएर त्यहाँ माथि भेट्नु मलाई। हामी पर भ्यू टावर
यो चाहिँ अघिको बाँस हो, यस्तो छाना हुन्छ।
यहाँनिर
यो चाहिँ गुराँसको बोट, गुराँसको फेदो मुनि। सिरियसमा हो त्यही सम्झनाको छाया। ओ त्यो पर देखेको चाहिँ उत्तर कोरिया हो।
गाविस त पहिला कता हो
हो याक्जुङ गाविस
त्यो उता हो नि तर
उता हो नि, पर हो नि। त्यो जोगीहरूकोदेखि अलिक नजिक पर्छ।
त बल्ल
ए याक्जुङदेखि माथि हो नि उनीहरूको चैते, डाँडै मुनि हो, डाँडामा बस्छन्।
राम्रो छ होइन त्यतातिर ठाउँहरू
ठाउँ त राम्रो छ, ठिक ठिकै।
राम्रो सबै हुन्छ। त्यता त्यो हाम्रा बस्छन् भनेपछि त्यो दुकानको बुढा पनि
के को त्यो भर्खरकोहरू होइन होला, बुढा बुढा त्यो मागी हिँड्ने।
भर्खरको होइन, भर्खरको दुईवटा त अलिक भर्खरको त एक दुईचोटि आउँछ, बुढा खालको चाहियो।
यस्तो भ्यूहरू छ एकदम घनाघोर जङ्गल छ यो चाहिँ।
नजिकको हुनुहुन्छ भने तपाईँहरू पनि आइदिनुहोस् घुम्नु।
एकचोटि आइदिनुहोस् है, राम्रोसँग हेरिदिनु, अवलोकन गर्नु।
पोखरी भ्यू टावर
हाम्रो एकदम पर्यटकीय स्थलहरू एकछिनमा अब देखाउँछु म ट्याक्कसँगले। घनाघोर छ यो जङ्गल चाहिँ, र यहाँ चाहिँ एकदम विभिन्न प्रकारको सल्लाहहरू पाइन्छ। एकदम पर्यटकीय क्षेत्र हो, आइदिनु होला घुम्नु। भ्यागुते ढुङ्गा त कहाँ पो छ? ए त्यता हो। ल रोड टाइपको रहेछ यहाँ चाहिँ यो पार्टी भ्यागुते भ्यागुते ढुङ्गा। यो चाहिँ एकदम विशेष हाम्रो यहाँ मजाले देखाउनु पर्यो नि होइन।
पढेर सुनाइदिनु।
पर्यटकीय स्थल चिचिलिङ पोखरीमा यहाँहरूलाई स्वागत छ। फेदाप गाउँपालिका हामी अब प्रवेश गर्दैछौँ। ल प्रवेश गरियो ट्याक्कसँगले हामीले अब पर्यटकीय स्थलमा। कस्तो छ अब हेरौँ।
सबैतिरको जस्तै हुँदो रहेछ।
यो चाहिँ कता हो? यो चाहिँ कता हो भने आए गली हो। यो चाहिँ ट्याक्कसँगले गुराँसको बोट।
यो चिचिलिङ जाने बाटो।
यो चिचिलिङ पोखरी एकदम पर्यटकीय स्थल, एकदम ठुलो छ, राम्रो छ, आइदिनु होला। गुराँसै गुराँस यिनीहरू सबै गुराँसै गुराँस, गुराँसै गुराँस।
पोखरी पहिला त्यो भाले पोखरी पोथी पोखरी।
अघि घरैदेखि बनाउने विचार थियो भ्लग, के गर्नु बिर्सेर अहिले आधी बाटो पुगेपछि मात्रै याद आएर भ्लग बनाउनु सुरु गरिँदैछ। हेरिदिनु होला, साथ दिनु होला भन्न चाहन्छु। यो मान्छे त खतरा होला।
ल
ल अहिले चाहिँ हामी ट्याक्कसँगले पुगिसकेका छौँ बजारमा। अहिले लोड चिज मात्रै होला।
ल ल ल
अहिले चाहिँ हामी पुगिसकेका छौँ। अब बजार पनि टक्क देखाइन्छ, मजाले हेरिदिनु होला, आनन्द साथ हेरिदिनु होला। एक केही समय टाइम निकाल। आज खाने टोलीहरू
सबै रहेछ त नि।
इतिहास
त्यहाँबाट खोलिएर गएको।
कसो सुरुदेखि भनिदिनु पर्यो।
अब थाहा छैन।
अनि कस्तो अनुभव भइरहेछ त हाम्रो
एकदम रमाइलो,
एकदम ओके
एकदम रमाइलो। धेरै पछि हिँडेर होला अलिक गलेको पनि महसुस भइरहेछ।
ओके ओके।
पहिलाको यो राम्रो थियो नि, बनेकै पछि अहिले फेरि त्यहाँ बाह्रो।
एकदम पर्यटकीय स्थल। यो चाहिँ हाम्रो चिचिलिङ पोखरी फेवाताल पछिको हो, यो राराताल फेवाताल पछिको एकदम। यो एकदम मछलीहरू कत्रो कत्रो छन् यो पोखरीमा।
रातो माछा लाउनु पर्ने रहेछ न।
मछली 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 गाईको त के हुन्थ्यो,
उ त्यो गाडेको छ नि लिङ्गो, त्यहाँ आउँदा चाहिँ अलिअलि गाइरो छ कि
पौडी हानु नगरौँ त्यस्तो कुरो।
लागेर मिल्छ होला नि।
के छ त, भ्वात्तै पानी मोबाइल पानीमा झऱ्यो भने त। माछा माछा यहाँ माछा छ। यहाँ चाहिँ मन्दिर छ, मन्दिरको दर्शन गरौँ। मन्दिरलाई सबैले ढोगौँ भिडियो हेर्ने जतिले। कहाँबाट हो बाटो चाहिँ अनि मन्दिरमा छिर्ने?
नछिरौँ। बनाएको मन्दिरमा
अल्छीको बाहिर होला। यस्तै छ है काम कार्यहरू। यो काम गर्ने मान्छेलाई चाहिँ लात्ताले दिनुपर्छ। तर्साउँछ कि क्या हो?
मन्दिरमा त तर्साउँदैन।
आजको भ्लग एकदम लामो जाला जस्तो छ। यो हाम्रो एकदम पर्यटकीय क्षेत्र चिचिलिङ पोखरी, आइदिनु होला घुम्नु। एकदम स्पेसल छ यहाँ। अब डेटिङ स्पोर्टिङ पनि सबै छ, डेटिङ गर्ने यताउता हिँड्ने टक्कसँगले। हाम्रो चाहिँ घुम्ने कार्य जारी छ। अहिले चाहिँ यहाँ घुमिँदैछ यहाँ चिचिलिङ पोखरी, यो पर्यटकीय स्थल। अब अर्को भ्यू टावर पनि देखाइँदैछ, हेरिदिनु होला मजाले ट्याक्कसँगले।
यता चाहिँ यहाँ
एनको मेन्छ्याम हो रहेछ लुङमा भइम हिम्रो कापोब लाङमेके
सिधा आइसकेको।
डाँडा
बाइक किन्नु
एकदम स्पेसल छ ठाउँ। यहाँ पनि मन्दिर छ। यो चाहिँ औँसी डाँडा, औँसी डाँडा बजार।
भ्यू हेरौँ, भ्यू। आम्मामामा।
फिल्मै देखिँदो रहेछ।
फिदिम सिदिम सबै हो। यासोक कस्तो कुहिरोले छेकेको रहेछ।
समर परिरहेछ र।
यो फिदिम बजार हो, फिदिम। यो चाहिँ
के साह्रो हल्ला।
हल्लिन्छ त अनि के गर्नु। यहाँबाट यस्तरी देखिन्छ। यो पाँचथर जिल्लाको सदरमुकाम फिदिम भन्छन् यसलाई। यिनीहरू देखिएको यो कुहिरो लाए जति सबै पाँचथर हो।
चित्रे नै।
यहाँ चाहिँ जोडीहरू।
सुरुमा के यस्तो हुन्छ र म काठमाडौँ जाँदा चाहिँ तामाङीसँग सुरुमै भेट्दा नै तपाईँले त के हो।
यो मासलिरको चाहिँ जोडीहरू नि यसरी हिँड्दो रहेछन् यहाँ, म थाहा थिएन। उफ गलियो। यस्तो दामी दामी ठाउँ चाहिँ हाम्रोतिर चाहिँ जताबाट आइजाउँला हामी त जस्तो बाटो नि हुन्छ। यहाँबाट खटक्कै पुगी त गयो। अब कुहिरो दामी उठ्दैछ।
उताबाट आउँदा
ऊ त्यहाँनिर हो नि मेला लाग्ने खास
यहाँ रहेछ नि त दुई तिनवटा मालहरू।
छम्माहरू। हामी फाइनली बजार ल्यान्डिङ।
पहिला चाहिँ अघि देखाएँ नि यताबाट त्यहाँ लाग्दो रहेछ भाउजूको पालामा।
यो बजार हो। कुनमा?
त्यहाँ पर
ल अब चाहिँ हाम्रो भ्लग पनि समाप्त भएको छ। हामी चाहिँ फर्किँदैछौँ है। कस्तो लाग्यो प्रतिक्रिया दिनु होला कमेन्टमा। Thank you यतिन्जेल हेरिदिएकोमा। हेर्नु चाहिँ हेर्छन् कि हेर्नु चाहिँ हेर्छन् कि हेर्दैनन्। हाम्रो बाउले चाहिँ हेरिदिन्छ कि।